नमस्कार, म बुद्ध नेपाली। म यति बेला सिन्धुलीको कमलामाई नगरपालिका 6 माडी बजारमा रहेको श्री गौमती माध्यमिक विद्यालयको प्राङ्गणमा छु। यस विद्यालयमा विगत 2 दिनदेखि विद्यालयका शिक्षकहरू विष्णुप्रसाद फुयाल र शङ्करप्रसाद ढकालज्यूहरूले चाहिँ विभिन्न माग राखेर विद्यालयमा रिले अनसन सुरु गर्नुभएको छ। यो रिले अनसन किन सुरु गर्नुभएको, यसका मागहरू के के छन्, यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न लागिरहेका छौँ। कुराकानीका लागि मसँग नेपाल शिक्षक महासङ्घ सिन्धुलीका अध्यक्ष, शिक्षक नेता र यस गौमती माविका शिक्षक विष्णुप्रसाद फुयाल हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ। तपाईँहरूले रिले अनसन सुरु गर्नुभएको 2 दिन भयो, हिजोदेखि सुरु गर्नुभएको रिले अनसन, खास के माग राखेर तपाईँहरूले सुरु गर्नुभयो रिले अनसन?
हजुर। अब आन्दोलन रहरले हुने होइन, आन्दोलन गर्ने भनेको बाध्यताले हो। हामी यो नगरपालिकाले र विद्यालय व्यवस्थापन समितिले हामीमाथि गरेको अन्यायपूर्ण कामको लागि र यो यस्तो खालको एउटा अन्यायपूर्ण प्रवृत्तिको लागि हामी सबै शिक्षकहरू यो व्यवस्थापन समितिको धम्की र व्यवस्थापन समितिको अत्याचारप्रति एकदम त्रसित भएको अवस्थामा साथीहरूलाई यो त्रसित वातावरणबाट मुक्त गराउनको लागि एउटा न एउटाले चाहिँ तपाईँको पहल गर्नुपर्ने भावनाले हामी दुईजना तिनजना शिक्षक सरुवा भएकोमा रामेश्वर दाहाल सरले त्यो हिम्मत पाउन सक्नु भएन, उहाँ आफ्नो सरुवा भएको स्थानमा जानुभयो। हामीमाथि अन्याय भयो, अत्याचार भयो, दमन भयो, हामीले सोचे नसोचेको कुराहरू एक्कासी भए। यस अर्थले यसको विरोधमा हामी यो सरुवा बदर गरियोस् भनेर अनसन
सरुवा चाहिँ रोकिनुपर्छ
रोकिनु पर्यो एउटा। दोस्रो कुरा, यो कमलामाई नगरपालिकामा भएको ज्यादती, शिक्षक सरुवा, शिक्षक बढुवा, शिक्षकको चाहिने तपाईँको कार्डदेखि लिएर शिक्षकका हरेक कुराहरूको विषयमा यहाँ देखिएको ज्यादती र मनपरी तन्त्रको विरुद्धमा म नेपाल शिक्षक महासङ्घको अध्यक्ष, सरकारले चिनेको आधिकारिक ट्रेड युनियनको चाहिने अध्यक्षमाथि यिनीहरूले प्रहार गरेको हुनाले अहिले म विष्णुप्रसाद फुयाल एउटा शिक्षकको हैसियतले बोलेको छैन, म नेपाल शिक्षक महासङ्घ सिन्धुली जिल्लाको अध्यक्षको हैसियतले बोल्दाखेरि सम्पूर्ण शिक्षकहरूप्रति देखिएका गरिएका धम्की र सरुवा उनीहरूको चाहिने हरेक समस्याहरूलाई बुझाउन जाँदाखेरि यहाँका शासकहरूको घरमा पुग्नुपर्ने, शासकहरूलाई सधैँभरि जमलाहात गर्नुपर्ने यो परिस्थिति भएको हुनाले जनताले जिताएर गएका जनप्रतिनिधिहरू र विद्यालयमा अभिभावकहरूले बनाएका व्यवस्थापन समितिहरूमाले हामीमाथि गरेका दुर्व्यवहारपूर्ण व्यवहार र हामीमाथि गरेका धम्कीपूर्ण चाहिने जुन एउटा के भन्छ धम्की र हामीमाथि जुन एउटा अन्यायपूर्ण गरेका सरुवा, यस्ता खालका सरुवा जिल्लाभरि के यो नगरपालिकाभरिका सबै विद्यालयमा हुने भएको हुनाले यो प्रवृत्तिको विरोधमा हामी रिले अनसन बसेका हौँ। हामी यो जबसम्म हाम्रा यी मागहरू, यी त्रुटिहरू पालिकाले सच्याउँदैन तबसम्म हामी हाम्रो रिले अनसन रहि नै रहन्छौँ।
अहिलेको संविधानले स्थानीय तहले मावि तहसम्मको शिक्षा व्यवस्थापन गर्ने अधिकार छ।
यस्तो
त्यो बमोजिम तपाईँहरूलाई सरुवा गरिदियो। सरुवा गरिसके पछाडि महासङ्घको अध्यक्ष नेताज्यूहरूले नि स्थानीय तहको निर्णयलाई नमान्दा फेरि स्थानीय तहको काम कारवाहीप्रति पनि अरू शिक्षकहरूले पनि औँला उठाउने ठाउँ हुन्छ कि हुँदैन?
हो, धन्यवाद छ यहाँको प्रश्नलाई। म सहजसँग यहाँलाई चित्त बुझाउँछु। ठिक छ, नेपालको संविधान 2072ले चिनेको आधिकारिक ट्रेड युनियन, शिक्षकहरूको ट्रेड, शिक्षक कर्मचारीहरूको ट्रेड युनियन भनेको शिक्षक महासङ्घ हो। राज्यका शैक्षिक नीति निर्माण गर्नको लागि पनि राज्यमा सङ्घीय सरकारमा केन्द्रीय चाहिँ शिक्षक महासङ्घको प्रतिनिधित्वहरू राखेर नीति निर्माणहरू तयार गर्छ। त्यस्तै स्थानीय तहमा पनि शिक्षक महासङ्घको प्रतिनिधि राखेर शिक्षकहरूलाई सरुवा गराउने, शिक्षकहरूलाई पदस्थापना गराउने, शिक्षकको दरबन्दी मिलान गर्ने आदि कुराहरूमा उहाँहरूको एउटा संलग्नता हुनुपर्नेमा यसको उल्टो विपरीत उहाँहरूलाई जो नगरपालिकाको हाम्रो प्रमुखज्यूहरूलाई अथवा शिक्षा समितिका साथीहरूलाई जहाँ जसलाई सरुवा गर्नु भन्ने मन आयो उसलाई उतिखेरै जुन सरुवा गराउने प्रवृत्तिको विरुद्धमा हामी लागेका हौँ। मलाई नराम्रो ठाउँमा सरुवा गरेको छैन, मलाई टाढा सरुवा गरेको छैन। म कमलामाई स्कुलमा पढेको टिचर विद्यार्थी हुँ। त्यो विद्यालयमा गएर मैले आफ्नो क्षमता प्रस्तुत गर्न पाउँदा म गौरव मान्नुपर्ने हो। मेरो हजुरबाबुले पनि त्यहाँ गढीमा स्कुल हुँदाखेरि हजुरबाबुले चन्दा दिएको ठाउँ हो र मेरो भाइ राष्ट्रिय योजना आयोग अध्यक्ष हुँदाखेरि 4 करोड पैसा हालेर त्यो विद्यालयमा व्यवस्थापन गरेको छ। त्यो विद्यालयमा त्यत्रो सहयोग गरेर चाहिँ भवन निर्माणदेखि लिएर त्यो एउटा सभा हल व्यवस्था गरेको छ। त्यसको रेखदेख पनि मैले गरिरहेको साथीहरूसँग बुझिरहेको अवस्था थियो। तर नियतपूर्ण ढङ्गबाट, धम्कीपूर्ण तरिकाबाट हामीमाथि जुन अन्याय गरियो, स्पेसल्ली हामी शङ्कर सरमाथि र ममाथि जुन स्पेसल यस्तो खालको जुन एउटा व्यवहार गरियो, यो खालको व्यवहारको हामी एउटा लिडरहरूसँग पनि यस्तो व्यवहार भइसकेपछि सामान्य शिक्षकहरूले त कसैका अगाडि उभिन नसक्ने अवस्था भएको हुनाले त्यसको विरुद्धमा शिक्षक महासङ्घ लडेको हो। विष्णु फुयाल एक्लै लडेको छैन अहिले यहाँले
तपाईँहरूलाई विशेष त आरोप अलिक लाग्ने चाहिँ तपाईँहरू अवकाशको नजिक नजिक पुगिसक्नु भएको छ र केही घन्टी विश्वविद्यालयमा पढाए जस्तो गर्ने र बाहिरी गतिविधिमा संलग्न हुने भन्ने आरोप पनि छ। यो कतिको सत्य हो?
होइन। अब मान्छेले हरेक अड्कलबाजी आफ्ना मनमा लागेका कुराहरू विरोधी गर्न पाउने त्यो अधिकार उसको छ, त्यो मौलिक कुरा हो उनीहरूको, त्यसलाई हामीले चिरफारा गर्नुपर्छ। तपाईँहरूले घन्टी होइन, तपाईँहरूले विद्यालयमा आएर घन्टी हेर्दा हुन्छ हाम्रा घन्टी कति छन्, पढाएर विद्यार्थीहरूलाई सोध्नुभयो हुन्छ विद्यार्थीलाई पढाएको छ कि छैन भन्ने।
त्यही कारणले सरुवा त भएको होइन नि त।
मेरा विद्यार्थी यहीँ हुनुहुन्छ, उहाँहरूले पनि बुझ्न भन्न सक्नुहुनेछ। त्यस अर्थले यो हामीमाथि जुन मिथ्या आरोप लगाइएको छ त्यो सरासर राजनीतिक आस्था, म माथि चाहिँ स्पेसली विष्णु फुयालमाथि राजनीतिक आस्थाको आधारबाट 2-3 वर्ष अगाडिदेखि नै मलाई तँलाई सरुवा गरिदिन्छु भनेर धम्कीपूर्ण व्यवहार भइरहेको अवस्था थियो। तर मैले पचाएको थिएँ। मैले ठिक छ, म नेपाल सरकारको दाना पानी खाने शिक्षक, सङ्घीय शिक्षक, सङ्घीय तहबाट मैले एउटा शिक्षक सेवा आयोगबाट नाम निकालेर, प्रतिस्पर्धाबाट नाम निकालेर आएको शिक्षक हुँ। म जहाँ पठाउँछ त्यहाँ जान तयार छु। तर त्यो पठाउने एउटा आधार, शिक्षक सरुवा गर्ने एउटा आधार हुन्छ, त्यो सरुवा गर्ने आधार अनुसार सरुवा गर, त्यो सरुवा गर्ने लिडिङ गर्छु। म विष्णु फुयाल शिक्षक महासङ्घको अध्यक्ष हो, सबै साथीहरूलाई जाऊ अनि म पनि जान्छु भनेर म उहाँहरूलाई पठाएर आफू जान्छु भन्ने मैले चाहिँ नि महसुस गरेको छु र त्यो खालको जवाफ दिएको थिएँ। अहिले भएको 15 जनाको सरुवामा पनि मैले शिक्षक साथीहरूलाई तपाईँहरू पाएक पर्ने ठाउँमा जानु, तपाईँहरूलाई हामी रोक्दैनौँ, तपाईँहरूको आत्मसम्मानमाथि हामी ठेस पार्दैनौँ, तर हामीलाई बिना जानकार म शिक्षक महासङ्घको अध्यक्ष, मसँग आबद्ध शिक्षक महासङ्घको सदस्य शङ्कर ढकाल यहाँ जो 35 वर्षसम्म उहाँले रगत पसिना बगाउनु भएको छ, 12-13 वर्ष त मैले पनि यहाँ आफ्नो चाहिँ ऊर्जासम्म यहाँ बिताइसकेँ र मभन्दा अलि अगाडिदेखि नै उहाँ यहाँ बस्नुभएको भएको हुनाले उहाँ जस्तो शिक्षकलाई पनि सरुवा हुन्छ भने उहाँलाई व्यवस्थापन नगरी मैले जान मिल्दैन। म एउटा गार्जेन हुँ, म शिक्षक महासङ्घको अध्यक्ष भएको हैसियतले सबै साथीहरूको समस्या समाधान गर्नको लागि वकालत मैले गर्नुपर्छ, मैले बहस गर्नुपर्छ। आज म माथि नै यो खालको चाहिँ एउटा प्रवृत्ति देखा परेको हुनाले, यो प्रवृत्ति गरेको हुनाले यो प्रवृत्तिको विरुद्धमा लडेको हो। म शिक्षक महासङ्घको हैसियतले म यो प्रवृत्तिको विरुद्धमा लडि नै रहनेछु जबसम्म यो प्रवृत्ति सुध्रिँदैन।
विद्यालय व्यवस्थापन समिति तर्फबाट चाहिँ तपाईँहरूलाई डर, त्रास त्यस्तो के धम्की आउँछ?
होइन, विद्यालय व्यवस्थापन समितिले हामी माथि उनीहरूले गरेको क्रियाकलापमा हामीले औँलो ठड्याउँछौँ, यो चाहिँ गलत हो, यसलाई चाहिँ सुधार्नुपर्छ है भनिसकेपछि आफ्नो ठाउँ खोज, हामीले गरेको कुरालाई चाहिँ तैँले मान्दैनस् भने आफ्नो ठाउँ खोजेर गयो हुन्छ। यति नै भन्नु, यो कसैको बाबुको वीरता होइन नि, बकौती हो यो। यो नेपाल सरकारको लगानी गरेको सामुदायिक विद्यालय हो। यो सामुदायिक विद्यालय भनेको चौतारी हो। आज म यहाँ छु, आज म जस्तो भोलि म जस्ता धेरै मान्छेहरू यहाँ आएर आफ्नो चाहिँ क्षमता प्रदर्शन गरेर खाने ठाउँ हो नि त। त्यसर्थले कसैलाई डर, त्रास, धम्की र कसैको चाहिँ तपाईँको मोनोपोली ढङ्गबाट निर्णय गर्ने ठाउँ यो होइन। यो साझा फोरम हो। यो सार्वजनिक सरोकारको विषयमा हजारौँ विश्वभरिका नेपालीहरूले यो विषयमा आफ्नो अभिमत व्यक्त गर्न पाउँछन्। त्यस अर्थले हामी त यहीँ भएका कर्मचारी, यहीँ भएका शिक्षक, हामीले यहाँ हाम्रा चाहिँ भएका व्यथितिको विषयमा औँलो ठड्याउन नपाउने, त्यो औँलो ठड्याउँदाखेरि हामीमाथि धम्की आउने, हामीलाई सरुवा गर्ने, यही हो त प्रवृत्ति विद्यालय व्यवस्थापन समितिको, यही हो त कुरा। यसको विरुद्धमा शिक्षक महासङ्घ लड्छ, विष्णु फुयाल लड्छ, शङ्कर ढकाल लड्छ, समग्र शिक्षक, अब ढुक्क आउनुहोस् यो कुरामा, समग्र शिक्षक, जिल्लाभरिका समग्र शिक्षकहरू लडेर यो प्रवृत्तिको विरोधमा दहरा खुट्टा टेकेर हामी अगाडि बढेका छौँ। लडेर यसलाई हामी पुरा गर्ने नै छौँ। यहाँहरूले हामीलाई सहयोग गरिदिनु पर्यो।
तपाईँहरूको अनसन कहिलेसम्म हुन्छ?
निरन्तर, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म यो निरन्तर।
2 दिनको बसाइमा यो तपाईँहरूको माग समाधानको लागि केही पहल भएको छ?
होइन, शासकहरू शासन गर्नलाई अगाडि बढ्छन्, पीडितहरू आफ्नो मार्काहरूलाई, पीडाहरूलाई प्रदर्शन गर्छन्। हामीले हाम्रा साथी मार्फत, हाम्रा माध्यम मार्फत हाम्रा पीडाहरू प्रदर्शन गर्यौँ, देखायौँ। अब तपाईँ हामी सबैले पहल गरिदिनुपर्छ। तपाईँ हामी सबैको पहल र तपाईँ हामी सबैको सहयोगबाट हाम्रा समस्याहरू समाधान हुने हुन्। शासकहरूले हामीसँग कुनै पनि कुरा गरेका छैनन्।
भनेपछि नगरपालिकाको सरुवा निर्णय चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँहरू?
नगरपालिकाको सरुवा निर्णय नमानेको हो भने शिक्षक महासङ्घले ती सबै साथीहरूलाई तपाईँहरूलाई खटाएको ठाउँमा जानुहोस्, पाएक पर्छ भने जानुहोस्, पाएक पर्दैन भने तपाईँहरू बस्नुहोस् भनेर भन्यो। किन भन्थ्यो भने? तर हामीमाथि अन्याय भयो, यो अन्यायलाई चाहिँ सुधार भने हो क्या।
भनेपछि तपाईँहरूलाई चाहिँ यहीँ राखिदिनु पर्यो।
त्यो यहाँ राख्ने मात्र होइन, हामीलाई यहाँ राखिदिने मात्रै होइन, हामी जस्ता साथीहरूलाई त यिनीहरूले बिना सोधपुछ घोक्रे ठ्याक लाउँछन् भने शिक्षक तपाईँको बोल्न सक्दैन, त्यस्तो बोल्न नसक्ने शिक्षकहरूलाई यिनीहरूले के गर्छ? यो प्रवृत्ति चाहिँ अन्त्य होस् भन्ने हो क्या हाम्रो माग। नत्र मलाई त माग पुरा हुन्छ, गराउनुपर्छ, हामी निरन्तर अगाडि बढ्छौँ,
माग पुरा भएन भने, माग पुरा नहुँदैसम्म अनसन तपाईँहरू
अनसन रहिरहन्छ।
हुन्छ। हस्, यो समय समाजको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद। यहाँले आफ्नो जुन रेडियो मार्फत हाम्रा अभिव्यक्तिहरू राख्नलाई जुन मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ। जो पत्रकार साथीहरूले हाम्रा मार्काहरूलाई जस्ताको तस्तै यहाँहरूले चाहिने श्रोता समक्ष, दर्शक समक्ष यहाँहरूले चाहिँ पठाइदिनु भयो भने हाम्रा मागहरूको लागि यहाँहरूले ठुलो सहयोग पुर्याएको हामीले महसुस गर्दछौँ। धन्यवाद।
खास किन रिले अनसन सुरु गर्नुभएको तपाईँहरू?
रिले अनसन यो वास्तवमा हामीलाई बाध्य बनाइयो। हामीलाई कमलामाई नगरपालिकाले नगरपालिकाको शिक्षा समितिको मिति साउन 16 गतेको बैठकले सरुवा गर्यो। सरुवा एउटा नियमित प्रक्रिया हो, यसमा कुनै आपत्ति रहेन। तर म यो विद्यालयमा काम गरेको लगभग 35 वर्ष भयो। मेरो आत्मसम्मानमा ठेस पुग्ने गरी पहिले नै तैँले मलाई यो यो काम गर्न दिनस्, विद्यालयमा मलाई यो यो काम गर्न दिनस्, त्यसैले तेरो सरुवा गर्छु भनेर धम्की दिएर
कसले दिनुभयो तपाईँलाई धम्की?
विद्यालय व्यवस्थापन समितिको अध्यक्षले पहिले नै तेरो सरुवा मैले गर्छु, तैँले मैले गरेको यो यो काम चाहिँ तैँले मलाई गर्न दिनस्, त्यसैले तेरो सरुवा गर्छु भनेर अघिल्लो दिन भन्ने, अनि भोलिपल्ट मेरो शिक्षा समितिबाट सरुवा हुने खबर मैले पाएँ। हुन त मैले अहिलेसम्म मैले चिठी पनि पाएको छु, मैले बाहिर सुनेको छु, तर यो आधिकारिक कुरा हो भनेर सरले भन्नुभएको छ। यसमा के छ भने मैले विद्यालयमा भएको व्यथितिको कुराहरू उठाएकै हो। यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चाहिँ लगभग 4जना विद्यालयमा 4जना चाहिँ विद्यालयमा जुन सदस्यहरू विद्यालय व्यवस्थापन समितिमा 4जना चाहिँ विद्यालय व्यवस्थापन समितिमा जुन छानिनुहुन्छ उहाँहरू चाहिँ अभिभावकहरू मध्येबाट छानिनुहुन्छ। त्यसमा अहिलेको अभिभावक के अरे अहिलेको अध्यक्ष कर्णबहादुर घिसिङको विद्यालयमा मैले पढाएको 35 वर्ष भयो। त्यो अभिभावक छानिँदाखेरि विद्यालयमा उहाँको छोराछोरी वा नाति नातिना हुनुपर्छ, त्यो शिक्षा ऐनमा स्पष्ट लेखेको छ। तर मैले उहाँको छोराछोरी नाति नातिना कोही पनि पढाएको छैन। यहाँ प्रशासनसँगको मिलीभगतमा एक दिनको लागि त्यो चुनावमा त्यो छानिने प्रक्रियाको लागि कागजमा मिलाइन्छ, उहाँको छोराछोरी भर्ना हुन्छन्, मिल्छ त्यहाँ, अनि त्यस पछाडि यहाँ आएर चुनाव लडिन्छ, त्यहाँबाट चिट बाँडिन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनिन्छ, अनि विद्यालयमा नचाहिँदा कामहरू हुन्छन्। मैले पहिला निर्णय हुन्छ बस किन्ने भनेर, विद्यालयलाई बस चाहियो भने पहिला विद्यालयको बस किन्नलाई पहिला उहाँ होटलमा बसेर पुरानो बस यसरी चाहिँ किन्ने भनेर निर्णय हुन्छ, अनि त्यस पछाडि यहाँ आएर विद्यालय व्यवस्थापन समितिमा निर्णय हुन्छ फलानु बस किन्ने भनेर। मैले विरोध गर्छु, त्यो नगर, त्यस्तो गर्न मिल्दैन। त्यस बापतमा विद्यालयले पछाडि मैले अख्तियारमा जान्छु भनेर भनेपछि त्यो विद्यालय बस फिर्ता हुन्छ, विद्यालयले त्यो बापतमा 75,000 रुपियाँ जरिवाना तिर्नुपर्छ।
यो विद्यालयको बारेमा आउँछु एकैछिन, थोरै नगरपालिकाको यो सरुवाको विषयमा कुराकानी गरौँ।
मैले आवाज उठाएको
नगरपालिका स्थानीय तहले र शिक्षक सरुवा गर्ने या अदल बदल गर्ने स्थानीय तहलाई त्यो अधिकार छ। स्थानीय तहले गरेको सरुवामा चाहिँ तपाईँहरू किन असन्तुष्टि?
कुनै असन्तुष्टि छ। मेरो असन्तुष्टि भनेको मेरो आत्मसम्मानमा ठेस पुगेर मात्रै हो। मेरो नजिकैको विद्यालय कोस्रेटार भनेको मेरो छिमेकी विद्यालय हो, मैले आफैले अध्ययन गरेको विद्यालय हो, मेरो बुवाले मैले चन्दा दिएको विद्यालय हो, मैले त्यहाँनिर भोलिन्टियर सेवा गरेको विद्यालय हो, मैले त्यहाँनिर निःशुल्क गएर पढाउनु पर्ने, किनभने त्यो मेरो आँगनको विद्यालय हो। मैले त यसलाई गौरवको महसुस गर्नुपर्ने होइन, मैले त्यहाँनिर अहिले तलबमा गएर पढाउँदाखेरि मैले आफूले गौरवको महसुस गर्नुपर्ने, तर मेरो आत्मसम्मानमा मैले 35 वर्षसम्म यो स्कुलमा सेवा गरेँ, मलाई यो स्कुल मेरो जस्तो लाग्यो। यहाँका इँटा इँटामा मेरो रगतले सिचिएको छ। यहाँहरूले यहाँका विद्यार्थी, यहाँका अभिभावकहरूसँग बुझ्न सक्नुहुन्छ यसले के काम गर्यो, यसले के काम गर्दैछ भनेर यहाँहरूले बुझ्न सक्नुहुन्छ। मेरो यहाँको इँटा इँटामा मेरो रगतले सिचिएको छ यो विद्यालय। मैले आफ्नो जसरी गरेँ, 35 वर्षसम्म मेरो यसमा लगाव रह्यो। तर अहिले मलाई चाहिँ मैले विद्यालयमा भएका नराम्रा गतिविधिहरूको विरोध गर्दा, त्यो नराम्रा गतिविधिहरूलाई उजागर गर्दाखेरि मेरो सरुवा भयो। यो दुःखद कुरा हो। यसैको मेरो आत्मसम्मानमा ठेस पुग्यो, त्यति मात्रै कुरा हो। सरुवासँग मेरो कुनै विमति छैन। मलाई कोस्रेटार जानलाई कुनै आपत्ति होइन। कोस्रेटार मैले भनिहालेँ मेरो नजिकैको विद्यालय हो, त्यसमा मेरो कुनै आपत्ति छैन।
अनसन चाहिँ सरुवासँग भन्दा पनि विद्यालयको विषयसँग सम्बन्धित हो अलिक बढी
हो, प्रश्न हो। यहाँ के छ भने यस्तै कुराहरूमा राजनीतिक आस्थाको आधारमा सरुवा गर्ने, राजनीतिक आस्थाको आधारमा नजिकैको विद्यालय विष्णु फुयाल सरलाई राजनीतिक आस्थाको आधारमा चाहिँ सरुवा गर्ने, उहाँ
बजारमा त तपाईँहरूको सेवा अवधि त अवकाश हुने अवधि भइसकेको छ। यो अवधिमा तपाईँहरू विद्यालयमा थोरै समय 1-2 घन्टे पढाउने र बाहिरी गतिविधिमा अलिक बढी सक्रिय हुने, त्यसैले गर्दाखेरि चाहिँ विद्यालयको पठन पाठन पनि प्रभावित हुन थाल्यो। विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि पनि आवश्यक छ यो सरुवा चाहिँ भन्ने विद्यालयको तर्फबाट विभिन्न भनाइहरू आइरहेका छन्। बजारमा त्यो खालको टिका टिप्पणी चर्चाहरू भइरहेका छन्। यसमा चाहिँ कतिको सत्य हो?
त्यो कुरा सत्य होइन। यसको यथार्थ यहाँहरूले यहाँका सरहरूसँग बुझ्न सक्नुहुन्छ। म यहाँ बिहान 6 बजे आएपछि यहाँ म होटलमा यहीँ खाएर म बेलुका 4 बजेभन्दा पछाडि जान्छु। मैले विद्यालयले अराएको कुनै पनि घन्टी छोडेको छैन। मैले विद्यालयले अराएको कुनै पनि घन्टी छोडेको छैन। यहाँले यहाँका सरहरू, यहाँका विद्यार्थीसँग बुझ्दा हुन्छ होइन। मैले कहाँ गएर के गरेको छ होला, मैले चेक साट्न ब्याङ्कमा गएँ होला, कुनै काम विशेषले विद्युतमा पैसा तिर्न गएँ होला, त्योदेखि बाहेक मैले विद्यालय छाडेको छैन। मैले विद्यालय छाडेको छैन। यो कुरा यहाँले यहाँका सरहरूसँग, यहाँका विद्यार्थीहरूसँग, यहाँका अभिभावकहरूसँग बुझ्न सक्नुहुन्छ।
विद्यालयमा चाहिँ एउटा विद्यालय व्यवस्थापन समितिको माग तपाईँहरूको भइहाल्यो, यो चाहिँ गैर अभिभावकलाई चाहिँ अध्यक्ष बनाइयो भन्ने तपाईँहरूको माग हो। त्यसो भने यसको समाधान के हुन्छ त?
यसको समाधान उहाँले छोड्नुपर्छ, उहाँले छोड्नुपर्छ। यो देखिए कुरा छ नि, विद्यालय व्यवस्थापन समितिमा जसरी आउनुपर्ने थियो प्रक्रिया नै नपुगिकन आएपछि त उहाँले छोड्नु पर्यो नि। जथानाम गर्न पाइन्छ त गैर अभिभावक भएर विद्यालय व्यवस्थापन समितिमा आएर
उहाँले छोड्नु भएन भने तपाईँ रिले अनसनमा बसिरहनुहुन्छ तपाईँहरू?
रिले अनसनमा यो त हामी कहाँ जानुपर्ने, न्यायका लागि कहाँ जानुपर्ने त्यहाँ पनि जान्छौँ। अख्तियारमा जानुपर्छ कि अदालतमा जानुपर्छ कि कहाँ जाँदाखेरि हाम्रो माग पुरा हुने हो, कहाँ जाँदाखेरि चाहिँ यो रोकिने हो, त्यहाँसम्म जान्छौँ।
हाम्रो पहिलो चरणको कुरा हो। पहिलो चरणमा हामी छौँ अहिले, होइन, पहिलोचोटि हामीले यसो गर्दैछौँ। अब यो क्रमैसँगले बढ्दै जान्छ, उपाय नलागेपछि कहाँ जाने, अदालतमा जानुपर्छ कि अख्तियारमा जानुपर्छ कि कहाँ जानुपर्छ भन्ने कुरा अहिले कानुनमा पनि।
यो बस खरिदको विषय पनि उठाउनु भएको छ, के हो यो खास चाहिँ? यो बस खरिद चाहिँ कस्तो बेथिति भइरहेको छ यसमा चाहिँ?
यो चाहिँ विद्यालयमा आर्थिक सङ्कट नै थियो, आर्थिक सङ्कट नै छ अहिले पनि। विद्यालयलाई एउटा बस चाहियो भनेर उहाँहरूको सल्लाह भयो विद्यालयमा। हुन त अहिले 10वटा बस आवश्यक छ विद्यालयलाई, तर विद्यालयको आर्थिक अवस्था छैन। विद्यालयमा बस किन्ने कुरा भयो, मैले बस किन्नु हुँदैन, अहिले बस किन्न सक्दैन, अहिले जे हामीसँग उपलब्ध छ त्यसैमा हामी काम चलाउँ भनेर मैले कुरो गरेँ विद्यालयका प्रधानाध्यापकसँग। मैले उहाँलाई के पनि सल्लाह दिएँ भने मसँग मात्रै सल्लाह नगर्नुहोस्, तपाईँ शिक्षक स्टाफलाई पनि सोध्नुहोस् न त, विद्यालयमा शिक्षक स्टाफमा पनि सोधौँ, सरहरूले पनि के भन्नुहुन्छ त्यही अनुसारले अगाडि बढौँ। त्यसपछि विद्यालयको शिक्षकको बैठकमा पनि बसको कुरा उठ्यो। त्यहाँ शिक्षकहरूले अहिले बस नकिनौँ, विद्यालयमा आर्थिक चर्मघात छ र भोलि चाहिँ के हुन्छ, अहिले त बस किन्ने निर्णय भएको छ, तर किन्न सक्नु भएन उहाँहरूले, किनभने मैले त्यो कुरा उठाएँ भोलि चाहिँ अख्तियार होला के होला, किनभने त्यसमा प्रक्रिया पनि नपुगिकन, उहाँले प्रक्रिया नै नपुर्याइकन पहिला उहाँहरूले यो बस किन्ने भनेर उहाँ सल्लाह भयो, यहाँ आएर विद्यालय व्यवस्थापन समितिले निर्णय गर्नुभयो, अनि त्यस पछाडि यहाँ निर्णयको मसिन नसुक्दाखेरि बस चाहिँ यहाँ आइपुग्यो।
बस किन्ने निर्णय भइसकेको छ।
यो बस चाहिँ यहाँ विद्यालय व्यवस्थापन समितिले किन्ने निर्णय गरिसक्यो। मैले बस ल्याएँ भनेर चाबी छोडिदियो। अब त्यसको टुबुक फेल थियो, त्यसको चाहिँ विभिन्न पार्ट्सहरू चाहिँ चेन्ज गरिसकिएका थिए, गाडीमा तेल समेत चाहिँ दुई पाइला नहल्लाउने गरी तेल झिकिसकेको थियो। त्यो सब कारणले गर्दा पहिले नै उहाँहरूको त्यो त्यस्तो खालको प्रवृत्ति देखियो, मैले त्यसको विरोध गरेँ। अब मैले चाहिँ अहिले सरुवाको नियति भोग्न पर्यो। यो कारणले गर्दा यो स्कुलको व्यतिथिको कुरा उठाउँदा मैले सरुवाको चाहिँ भोग्न पर्यो, होइन। मलाई
यो तपाईँहरूको अब माग सम्बोधन भएन भने के हो पछाडिको तपाईँहरूको अब गतिविधि?
अब हाम्रो पछाडि क्रमैसँगले यो कुरा बढ्दै जान्छ। यो हाम्रो पहिलो चरणको आन्दोलन हो। अब हामी अख्तियारमा, त्यसपछि गएर अदालतमा हामी जान्छौँ। स्कुलमा भएका व्यतिथिहरूलाई हामी अन्त्य गराउँछौँ। पहिला पहिला चाहिँ हामीले यो कुरालाई उठाउँछौँ र हामी आफ्नो आफ्नो स्कुलमा गएर हाजिर हुन्छौँ। व्यतिथि अन्त्य भएपछि त के भएको छ र, हामीलाई स्कुल छोड्नलाई कुनै आपत्ति छैन, मलाई खोस्रेटारमा गएर पढाउनलाई मलाई कुनै आपत्ति छैन, तर विद्यालयमा शैक्षिक क्षेत्रमा हुने गरेको यस्ता खालका व्यतिथिहरूको अन्त्य गराउने नै हाम्रो आन्दोलनको प्रमुख लक्ष्य हो। स्कुलहरूमा, विद्यालयहरूमा, शैक्षिक संस्थाहरूमा यस्ता खालका गतिविधिहरूको विरुद्धमा हाम्रो यो आन्दोलन।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले आज गौमती माविका दुईजना शिक्षक शङ्कर प्रसाद ढकाल र विष्णु प्रसाद फुयालज्यूले सुरु गर्नुभएको यो रिले अनसनसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। दुवैजना शिक्षकसँग गरिएको कुराकानी हामीले जस्ताको तस्तै केही सम्पादन गरेर प्रस्तुत गरेका छौँ। विशेष गरी उहाँहरूको तीनवटा माग छ। विद्यालयको सरुवा बदर गर्नुपर्ने, विद्यालयमा भइरहेका व्यतिथिहरू अन्त्य गर्नुपर्ने र विद्यालय व्यवस्थापन समितिबाट शिक्षकहरूमाथि हुने डर, त्रास, धम्कीपूर्ण व्यवहार चाहिँ अन्त्य हुनुपर्ने भनेर उहाँहरूले माग राख्नु भएको छ र माग पुरा नभएसम्म रिले अनसन जारी रहने उहाँहरूको भनाइ छ। हामी यस विषयमा थप विषयसँग थप व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका प्रधानाध्यापक, कमलामाई नगरपालिकाका मेयरसँग पनि आगामी दिनमा हामी आगामी समयमा अरू भिडियो मार्फत जोडिने नै छौँ। अहिलेलाई भने यो भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। नमस्कार।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।